नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री देबेन्द्र दाहाललाई। उहाँसँग खास गरी सडक पूर्वाधारको विकास, सुशासन र समृद्धिका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
यहाँले खास गरी भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व सम्हालेको 4 महिना पुगिसकेको अवस्था छ। यो बीचको अवधिलाई समीक्षा गर्दाखेरि यहाँले उपलब्धिको हिसाबले कस्तो पाउनुभयो?
धन्यवाद छ यहाँलाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार बनेको छ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र यो सरकार नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार र केही अन्य दलहरू पनि छन् र यसका अगाडि चुनौतीहरू धेरै छन् र ती चुनौतीहरूलाई सामना गर्ने हिसाबले यसले काम गरिरहेको छ। र यति बेला यहाँले भने जस्तै 4 महिना पुरा हुन लागेको छ, पुरा भइसकेको छ भन्दा पनि हुन्छ, 1-2 दिन बाँकी छ 4 महिना पुरा हुनलाई। र यसबिचमा चुनौतीको कुराहरू गर्ने हो भने हामी कामहरू त गरिरहेकै थियौँ चुनौतीलाई सामना गर्ने गरी, होइन। चुनौती देशका समग्र चुनौतीहरू त छँदै थिए। त्यसमा असोज 11 देखि आएको अविरल वर्षाको कारणले गर्दाखेरि जुन ड्यामेज, जुन विभिन्न बाटाघाटाहरू, पुलहरूलाई नष्ट गरेको छ, बगाएको छ, त्यसले थप चुनौतीहरू चाहिँ थपिएका छन्। त्यसले गर्दा हामीहरूले पुराना चुनौतीहरूलाई थाती राख्ने होइन, पुराना चुनौतीहरूलाई पनि सामना गर्दै, पुराना समस्याहरूलाई पनि समाधान गर्दै अब नयाँ चुनौतीहरू जुन थपिएको छ बाढी र पहिरोको कारणले गर्दाखेरि ठुलो डिजास्टर भएको छ नेपालमा, त्यसलाई पनि हामीले सामना गर्नुपर्ने र समाधान गर्नुपर्ने भएको छ। त्यसले गर्दाखेरि यहाँको प्रश्न जायज छ कि चुनौतीहरू धेरै थिए र ती चुनौतीहरूलाई सामना गर्ने गरी हामीले कार्ययोजनाहरू अगाडि बढाइरहेको अवस्था छ अहिले।
अब खास गरी यहाँले पदभार ग्रहण गरेर काम सम्हाल्दै गर्दा मुलुकमा ठुलो विपत्ति आयो, बाढी पहिरोले यहाँले भने जस्तै ठुलो जनधनको क्षति पुर्यायो, भौतिक संरचनामा अझ ठुलो क्षति पुगेको अवस्था छ र यो समग्र क्षतिको विवरण हामीले सङ्कलन गरिसकेको अवस्था छ कि छैन? समग्रमा कति भौतिक संरचना लस भए, ड्यामेज भए, यसको लेखाजोखा मन्त्रालयले गरिसकेको अवस्था छ कि छैन?
यसको बारेमा हामीहरूले प्रारम्भिकदेखि नै यो कति हाम्रो ड्यामेज भयो, कति नोक्सानी भयो भनेर त्यसको लेखाजोखा गर्नका लागि विभिन्न टोलीहरू खटायौँ। सुरुमा त हामीसँग चुनौती के थियो भने उद्धारको चुनौती थियो। उद्धार चाहिँ कस्तो भने दुई खालको उद्धारहरू, एउटा भनेको बाढी पहिरोको कारणले गर्दाखेरि अवरोध भएर बाटामा फँसेका मान्छेहरू थिए, ती मान्छेहरू सही सलामत थिए तर फँसेका थिए। अर्को भनेको चाहिँ विभिन्न नदी, विभिन्न खोला नालाहरू पहिरोमा बगाएका अथवा त्यहाँबाट चाहिँ समस्यामा पारेका मान्छेहरू जसलाई चाहिँ बचाउन सकिन्छ कि भनेर कतिपय मान्छेहरूलाई हामीहरूले चाहिँ बचाउनका लागि लाग्ने, बिचमा चाहिँ खोलाका बिचमा मान्छेहरू रहने, त्यो एउटा उद्धारको कुराहरू थियो। त्यो उद्धारको कुराहरू सकिसकेपछि हामीलाई चाहिँ तिनीहरूलाई पुनर्स्थापना गर्ने कुरा थियो। पुनर्स्थापना कुराको चाहिँ गर्ने कुरामा दुईवटा विषय थियो। एउटा भनेको अस्थायी पुनर्स्थापनाको कुरा, अर्को भनेको उनीहरूलाई फेरि स्थायी पुनर्स्थापनाको पनि कुरा थियो। ती योजनाहरू पनि हामीले बनाउँदै गएको अवस्था थियो। र जहाँसम्म नोक्सानीको कुराहरू गर्ने हो भने हाम्रो मन्त्रालयसँग सम्बन्धित पूर्वाधारहरू चाहिँ बढी नै नोक्सानी भएको अवस्था हो र हामीले टेन्टेटिभ सुरुमै निकालेका थियौँ र त्यो अहिले अलिकति बढ्न सक्ने सम्भावना छ। त्यो के हो भन्दाखेरि बिपीमा राजमार्गमा मात्रै 7-8 अरबको नोक्सानी भयो अथवा नोक्सानी कम भए पनि पुनर्निर्माण गर्नका लागि चाहिँ त्यति लाग्ने स्थिति आयो भने समग्रमा हेर्ने हो भने थुप्रै पुलहरू बगाएको छ, थुप्रै बाटाहरू बगाएको छ। यी सबै गर्दाखेरि चाहिँ 15 अरबभन्दा बढी अथवा 15 अरब झन्डै 16 अरबको हाराहारीमा चाहिँ नोक्सानी भएको हामीले पाएका छौँ र त्यसको प्रारम्भिक हामीले अनुमान त्यो गरेका छौँ र त्यसलाई अझै मसिनो गरी हामीले टोली खटाएर, टिम खटाएर सङ्कलन गर्ने काम पनि गरिरहेका छौँ अहिले।
अध्ययन गर्ने काम अझै जारी छ।
अझ जारी छ।
वास्तवमा अब यति ठुलो रकम अरबौँ रुपियाँ थप लगानी गर्नुपर्ने देखियो सडक सुधार गर्नको लागि, मर्मत गर्नको लागि र त्यसलाई एउटा यातायात चल्ने योग्य बनाउनको लागि ठुलो एक्स्ट्रा रकम खर्च गर्नुपर्ने अवस्था आयो, अतिरिक्त रकम।
हजुर,
यसको स्रोतको सुनिश्चितता यहाँहरूले कसरी गर्ने तयारी गर्नुभएको छ? वास्तवमा
ठिकै छ, यहाँले जायज प्रश्न गर्नुभयो, किनभने यो निकै ज्वलन्त सवाल हो हाम्रो लागि। बजेट विनियोजन भइसकेको अवस्था थियो र बजेट विनियोजन भएको अवस्थामा यस्तो बाढी पहिरोको कारणले गर्दाखेरि ठुलो क्षति गर्यो र यो क्षतिलाई कसरी, क्षतिको चाहिँ कसरी भरपुर गर्ने, कसरी पुनर्निर्माण गर्ने भन्ने विषय चाहिँ हाम्रो ज्वलन्त रूपमा उठेको छ। र हामीले यसमा दुईटा मोडल गर्दैछौँ। एउटा भनेको दात्री निकायहरू, दात्री संस्थाहरूले बनाएका बाटाहरू पनि छन्। जस्तो बीपी राजमार्गको कुरा गर्ने हो भने जापान सरकारले बनाइदिएको बाटो हो। त्यसै गरेर नागढुङ्गा मुलिङ सडकको कुराहरू गर्ने हो भने त्यो वर्ल्ड ब्याङ्कले बनाइरहेको स्थिति हो। र विभिन्न बाटाहरू, विभिन्न दात्री निकायहरू, ऋणदाताहरूबाट चाहिँ सहुलियतपूर्ण ऋणमा चाहिँ हामीले काम गरिरहेको अवस्था हो। त्यसले गर्दाखेरि उहाँहरूलाई नै ती सम्बन्धित बाटाहरूमा उहाँहरूलाई नै अनुरोध गर्ने एकचोटि, होइन, एकपटक उहाँहरूलाई अनुरोध गर्ने, होइन, अनुरोध गरिसकिएको छ।
अनुरोध गरिसकियो कि अब गर्ने क्रम
जस्तो जापानलाई हामीले यो बीपी राजमार्गको सन्दर्भमा अनुरोध गरिसकिएको छ भने वर्ल्ड ब्याङ्कलाई पनि ऋणलाई अलि सहुलियतपूर्ण ऋण उपलब्ध गराउने, ग्रान्ट तपाईँहरूको चाहिँ अब विशेष परिस्थितिमा ग्रान्ट पनि दिने होला व्यवस्था, त्यस्तो स्थिति व्यवस्था छ भने ग्रान्टलाई पनि अलिकति बढाइदिनुहोस् भनेर उहाँहरूसँग अनुरोध गरेका छौँ। एउटा यो मोडल हो, होइन। दोस्रो भनेको अब अरू देशले अथवा दात्री निकायहरूले चाहिँ सहयोग नगरेको अवस्थामा पनि के त हामीले यतिकै राख्ने त यी बाटाहरू अथवा यी संरचनाहरू भन्दाखेरि त्यस्तो होइन। हामीले चाहिँ अन्य विभिन्न अहिले तत्कालीन गर्नु नपर्ने कामहरूलाई कटौती गरेर भए पनि, किनभने स्रोत साधन त यहाँहरू पनि सबैलाई थाहा छँदैछ, त्यही स्रोत साधन हो, थप हामीले स्रोत साधन ल्याउन सक्ने स्थिति पनि छैन। त्यसले गर्दाखेरि कैयौँ कुराहरूलाई सामान्य अहिले यो अर्को वर्ष पनि गर्दा हुनेलाई कटौती गरेर भए पनि यी गर्नै पर्ने कामहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामी त्यसको पनि मूल्याङ्कन गरिरहेका छौँ र सरकार समक्ष त्यसबारेमा पनि छलफल भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीसँग, माननीय अर्थमन्त्रीसँग हामीले हाम्रो मन्त्रालयको तर्फबाट कुराहरू गरिरहेका छौँ र यो हाम्रो मन्त्रालयको तर्फबाट मात्रै गर्ने कुरा पनि होइन, यो सिङ्गो सरकारको विषय भएको हुँदाखेरि सिङ्गो सरकारले नै पनि यसबारेमा सोचिरहेको अवस्था छ।
सरकारकै दायित्व हो। अब जस्तै यहाँको मन्त्रालय अन्तर्गतको अब जुन मर्मत सम्भारको प्रसङ्ग चलिरहँदा झन्डै 14,000 किलोमिटर राष्ट्रिय राजमार्ग छ, ती अहिले धेरै बाढी पहिरोको चपेटामा परेका छन् ती अधिकांश सडकहरू।
हजुर
ठुलो अर्बौँ रुपियाँ खर्च लाग्छ भनेर यहाँले उल्लेख गरिरहँदा देशभरको सडक मर्मत सम्भार गर्नलाई सहजीकरण गर्ने, बजेट उपलब्ध गराउने एउटा निकाय छ सडक बोर्ड नेपाल भन्ने।
हजुर हजुर।
त्यो बोर्डको इफिसियन्सी अहिले यति बेला प्रभावकारी देख्नुपर्ने हो, त्यो किन देखिरहेको छैन? यहाँले महसुस गर्नुभएको छ कि छैन?
यो सडक बोर्डको कुराहरू के रहेछ भने यसले मर्मत सम्भार गर्नुपर्ने हो होइन सडक बोर्डले, र मर्मत सम्भारको लागि उसको पनि क्षमताभन्दा बढी भयो यो, किनभने इन जेनरल उल्लेख गरिरहने कामहरू हामीले दुई ढङ्गले गरेका छौँ। विशेष बाटाहरू भनेर हामीले देशभरि विभिन्न बाटाघाटाहरूलाई चाहिँ मर्मत सम्भार गर्ने एउटा बजेट हुन्छ, सानो बजेट भनेदेखि हामी पालिका वाइज रूपमा चाहिँ पालिकाहरूलाई 753 पालिकाहरूलाई चाहिँ दिने दिने चाहिँ उहाँहरूलाई के अरे हामीले रकम दिने, उहाँहरूले पनि त्यसमा चाहिँ नगरपालिकाले 30%, गाउँपालिकाहरूले 20% रकम चाहिँ उहाँहरूले पनि कन्ट्रिब्युसन गर्ने यो खालको छ। त्यो हामीले विभाजन गरिसकेको अवस्था थियो। त्यो यो बाढी आउनुभन्दा पहिले नै हामीले त्यसलाई विभाजन गरिसकेको अवस्था थियो। स्वाभाविक रूपले तिनै पालिकाहरू तिनै ठाउँहरू नै हुन् फेरि यस्तो डिजास्टरले समस्या बनाउने भनेको। त्यसो हुँदा उहाँहरूले त्यसमा लगाउनुहुन्छ कि लगाउनुहुन्न उहाँहरूको कुरा भयो, किनभने ठुलो रकम चाहिँ हामीले पालिकाहरूलाई नै दिने गरेका छौँ। त्यो हाम्रो
तर त्यसको मोनिटरिङ गर्ने काम बोर्डको पनि हो र सरकारको पनि हो।
सरकारको हो, त्यसको स्वाभाविक रूपले हाम्रो मन्त्रालयको मोनिटरिङ गर्ने काम र त्यसलाई पनि अब विभिन्न ठाउँहरूमा समस्या परेका ठाउँहरूमा चाहिँ यो अघि मैले जति भने नि जति रकम लाग्छ पुनर्निर्माण गर्नका लागि भने नि त्यो घट्न सक्छ। उहाँहरूले त्यस ढङ्गले चाहिँ पुनर्निर्माणमा चाहिँ लगाउनु हो भनेदेखि त्यो दायित्व चाहिँ घट्न पनि सक्छ। त त्यसमा चाहिँ हामी उहाँहरूसँग अब हामीले बजेट विनियोजन गरेर पठाइसकेको हुँदाखेरि त्यस्तो कुरामा प्राथमिकता दिनुहोस् भनेर भन्न चाहिँ सक्छौँ। तर सम्बन्धित पालिकाकै विषय भयो, त्यो उहाँहरूले निर्णय गर्ने कुरा भयो, किनभने उहाँहरूले पनि त्यसमा कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सडक बोर्डको यहाँहरूले जहाँसम्म कुराहरू गर्नुभयो र यो सडक बोर्डको सन्दर्भमा पनि यसरी हामीले यो बजेटलाई चाहिँ अब सदुपयोग गर्ने सोचेका छौँ। तर यसमा नै धेरै रकम पनि फेरि हुँदैन, ठुलो रकम हुँदैन, त्यो एक किसिम लगभग झन्डै
तर भएको रकम पनि परिचालन गर्न धेरै अप्ठ्याराहरू देखिए, त्यसको प्रभावकारिता नभएका कारण भन्ने गुनासाहरू सुन्ने गरिन्छ।
होइन। अब यो होइन, यसलाई प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने झन्डै 3 अरबभन्दा अलिक बढी पैसा चाहिँ हामीले पालिकाहरूलाई दिने गरेका छौँ त्यसबाट।
यो सन्दर्भमा मैले यहाँलाई यो प्रश्न गरेको।
र हामीले अरू विशेष आयोजना भनेर त 40-50 करोड मात्रै हामीले चाहिँ तल पठाएका छौँ। त्यसमध्ये पनि यो पटहोल फ्री गर्ने भनेर अथवा यो बाटालाई चाहिँ खाल्डाखुल्डी रहित, त्यो चाहिँ जुन राष्ट्रिय राजमार्गहरू छन् राष्ट्रिय राजमार्गहरूलाई जहिलेसुकै पनि खाल्डाखुल्डी रहित बनाउनुपर्छ भनेर पटहोल फ्री भनेर चाहिँ एउटा नारै छ त्यसको, र त्यो नारा अनुसार चाहिँ काम पनि हामीले तल तल गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यो 3 ढङ्गको कामहरू हुन्छ, 3 किसिमको कामहरू हुने भयो। एउटा बाटाहरूलाई चाहिँ खाल्डाखुल्डी रहित बनाउने एउटा रकम त्यहाँ खर्च हुने भयो, अनि पालिकाहरूलाई पठाउने एउटा त्यहाँ खर्च हुने भयो, र विशेष आयोजना भनेर अर्को आयोजना भनेर चाहिँ त्यहाँ खर्च हुने भयो। त्यो ढङ्गले हामीले त्यसलाई विनियोजन गरेको अवस्था थियो। र हामीले देशभरि चाहिँ झन्डै 4500 किलोमिटर बाटो चाहिँ हामीले खाल्डाखुल्डी रहित बनाउने भनेर सुरुवात पनि गरिसकेका थियौँ। तर हामीले गरेको काम पनि बगाएर फेरि जस्ताको तस्तै बनाइदिएको अवस्था भएकोले गर्दाखेरि हामीलाई त्यहाँ पनि समस्या उत्पन्न भएको छ।
अब एकातिर यहाँले वित्तीय चापको कुरा गरिरहँदा समग्र क्षेत्रमा वित्तीय चाप परेको छ, स्रोतको अभाव देखिन्छ।
हजुर
तर भौतिक पूर्वाधार मन्त्रालय एउटा यस्तो मन्त्रालय हो जहाँ एकातिर यहाँहरूले वित्तीय अभावको समस्या देखाइरहनुहुन्छ, अर्कोतर्फ बहुवर्षीय ठेक्का लगाइरहनुहुन्छ।
हजुर।
अब पुरानो ठेक्काको भुक्तानी गर्न बाँकी नै छ। अहिले पनि निर्माण व्यवसायीहरूले धरना दिने, सरकारसँग माग गर्ने, घचघचाउने यहाँहरूलाई गरिरहेकै अवस्था छ। अर्कोतर्फ पुरानो भुक्तानी नगरिकनै अहिले फेरि भटाभट बहुवर्षीय ठेक्काहरू लगाइएका लगाइछन्। यो अवस्था कसरी आउँछ? यसलाई यहाँहरूले गहिरो ढङ्गले अध्ययन विश्लेषण गरेर बजेटको सुनिश्चितता नगरिकन ठेक्का नलाग्ने पद्धतिको विकास गर्न किन सकिँदैन? यहाँ आउनुभन्दा अगाडि पनि त्यही पद्धति थियो, अब अहिले यहाँको काँधमा यो जिम्मेवारी छ, यो सुधार्न सकिन्छ सकिन्न?
अब यो सुधार्नेमा लागेका छौँ हामी, किनभने स्रोत बिनाको स्रोत सुनिश्चितता यसमा चाहिँ के रहेछ भने हाम्रो मन्त्रालयको मात्रै कमजोरी रहेनछ, यसमा चाहिँ अर्थ मन्त्रालयको पनि कमजोरी रहेछ। अनि अर्थ मन्त्रालयसँग एउटा कागज दिनुहोस् न, हामीलाई पैसा दिनु पर्दैन, एउटा कागज दिनुहोस् न भन्दै कागज मागेर ल्याउने चलन रहेछ। र बहुवर्षीय ठेक्का सुनिश्चितता, स्रोतको सुनिश्चितता भनेको छ, स्रोत कहाँ छ भन्ने कुरो छैन। अनि अर्थ मन्त्रालय पनि धमाधम चाहिँ स्रोत सुनिश्चितता भनेर पत्र दिँदो रहेछ, अनि त्यो पत्र बोकेर तल तल ठेक्का लाउने चलन रहेछ। त्यसले गर्दाखेरि तपाईँले ठिकै कुरा उठाउनु भएको छ कि यो कुरामा सुधार गर्नै पर्ने भएको छ क्या, किनभने स्रोत बिनाको स्रोत सुनिश्चितता एउटा, अर्को भनेको चाहिँ बहुवर्षीय ठेक्का, स्रोत बिनाको बहुवर्षीय ठेक्का लगाउने कुरा, यो कुरालाई चाहिँ हामी रोक्दैछौँ र यसपटक हामी बहुवर्षीय ठेक्का हामी लाउँदैनौँ। त्यसरी जुन रकम नभएको ठाउँहरूमा जहाँ रकमको सुनिश्चितता छ त्यो ठाउँहरूमा त बहुवर्षीय लाग्छ, तर जहाँ रकमको सुनिश्चितता छैन यसै हामी चाहिँ 1 अरब छ भने 4 अरबको लगाउने यस्तो खालको चलन रहेछ। 1 करोड छ भने 4 करोडको लगाउने।
अब यहाँले मन्त्रालयको नेतृत्व सम्हालिरहँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जुन सडकका योजना छनौट गर्छ, त्यो योजना छनौट गर्ने आधार केलाई बनाउनुहुन्छ यहाँहरूले?
सबभन्दा जटिल सवाल यो छ, किनभने अब यो त राजनीति पनि गर्नुपर्छ परेको छ फेरि यहाँ, किनभने यहाँ चाहिँ सांसदहरू चाहिँ जितेर आउनुभएको छ, सांसदहरूका माग पनि होलान् जनताका। त्यसो हुँदाखेरि सांसदहरूले चाहिँ उठाएका कुराहरूलाई सम्बोधन नगर्दा पनि भएन, किनभने उहाँहरूले नै बजेट पास गर्ने हो। त्यसले गर्दाखेरि अनि त्यसमा एउटा स्ट्यान्डर्ड कायम नभएको अवस्था छ कि, यहाँलाई म प्रष्ट भन्छु, एउटा स्ट्यान्डर्ड कायम नभएको अवस्था छ। कतिसम्मको आयोजना सङ्घले गर्ने हो, कतिसम्मको आयोजना प्रदेशले गर्ने हो, कतिसम्मको आयोजना चाहिँ स्थानीय तहले गर्ने हो, यसको एउटा चाहिँ छिनोफानो नगरी भएको छैन। त्यसले गर्दाखेरि साना साना 4-5 लाखका योजनाहरू पनि सङ्घले चाहिँ हालेको छ, 2-4 लाखका आयोजनाहरू पनि सङ्घले हालेको छ। मैले त यो हाम्रो मन्त्रालय त होइन, अर्को मन्त्रालयको देखाएको थिएँ, 1 लाख पनि हालेको छ। यसले गर्दाखेरि यो किसिमको जुन स्ट्यान्डर्ड कायम नगरिकन जुन बजेट विनियोजन गर्ने र आयोजनाहरू छनौट गर्ने जुन प्रचलन छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने छ। र हामीले अब गत वर्ष हामीले त्यो सकेनौँ, यो हामीले स्वीकार्नुपर्छ भनेदेखि आगामी वर्षमा चाहिँ हामीले त्यस्ता आयोजनाहरू छनौट नगर्ने र यदि गर्नै पर्ने काम छ भने बरु रकमसहित बरु यो प्रदेशलाई दिने, स्थानीय तहलाई दिने, तर सङ्घले चाहिँ एउटा स्ट्यान्डर्ड कायम गरेर काम गर्नुपर्छ भन्ने गरी हामी लागिरहेको अवस्था।
अब यहाँले ती विकृतिहरू अन्त्य गर्छु भनिरहँदा राष्ट्रिय योजना आयोग अन्तर्गत योजना ब्याङ्क छ, त्यसले आवश्यकता र औचित्यका आधारमा योजना छनौट गरेर त्यसलाई बास्केटमा राखेको छ ताकि यो आयोजना दीर्घकालीन रूपमा प्रभावकारी हुन्छ, यसलाई बजेट सुनिश्चित गर्नुपर्छ भनेर। तर जब बजेट बन्छ, गत वर्षकै बजेटको उदाहरण दिन्छु, जति बेला यहाँ माननीय सांसद मात्रै हुनुहुन्थ्यो त्यति बेला हजारौँ योजना बजेट बन्नु एक दिन अगाडि घुसाइए र अहिले ती योजना ती आयोजनाहरूमा बजेट सुनिश्चितता गर्नको लागि अर्थ मन्त्रालय समक्ष कुनै जवाब पनि छैन, बजेटको त कुरै नगरौँ, जवाब पनि छैन। भनेपछि यो अवस्था छ। राजनीतिक नेतृत्वले यी कुराहरूलाई किन बढावा दिइरहेको छ भन्ने आम प्रश्न हो यति बेला।
म यो सरकारको मात्रै कुरा गर्दिनँ, जुनसुकै सरकार आउँदाखेरि पनि योजना आयोगले बनाएको जुन योजना ब्याङ्क छ त्यसलाई वास्ता गरेको देखिँदैन। यसले गर्दाखेरि योजना ब्याङ्क अझै एकदमै राम्ररी राष्ट्रिय योजना आयोगले अलि अगाडिदेखि नै योजना ब्याङ्क बनाएर औचित्य आवश्यकताका आधारमा चाहिँ काम गर्नुपर्छ भनेर आफ्नो नीति अगाडि बढाएको छ। त्यसको लागि योजना आयोग धन्यवादको पात्र छ। तर बजेट बनाउने बेलामा त्यसलाई हेर्नुपर्नेमा त्यसलाई हेर्ने चलनै छैन,
राजनीतिक नेताका खल्ती हेरिन्छ।
खल्तीबाटै निकालिन्छ। हुन त यो यसमा म के भन्छु भने फेरि सबै खल्तीबाटै निकालिन्छ भन्ने त होइन, तर भने कैयौँ आयोजनाहरू चाहिँ त्यस्ता खल्तीबाट निकालेका आयोजनाहरू चाहिँ छन्। त्यसले गर्दा आयोजनाहरू लथालिङ्ग हुनुको कारण पनि त्यही छ। तल अब केही बजेट पठाइयो, केही काम सुरु गरियो, अनि बजेट सकियो, अब काम अगाडि बढाउन सक्ने स्थिति छैन। यसले गर्दाखेरि यस्ता खालका विकृतिलाई चाहिँ नहटाइकन यो समग्र कुरालाई एउटा नीतिगत विषयमा नढालिकन यसलाई चाहिँ सम्बोधन नगरिकन चाहिँ हामी समाधान गर्न सक्दैनौँ।
अब भौतिक पूर्वाधार मन्त्रालयकै प्रसङ्गमा कुरा गरिरहँदा सार्वजनिक खरिद ऐन छ, जुन ऐनको नियमावली पटक पटक संशोधन हुने गर्दछ। यहाँहरूले ठेक्का लगाउनुहुन्छ। सार्वजनिक खरिद ऐनले स्पष्ट रूपमा व्यवस्था गरेको छ, कुनै पनि योजनाको ठेक्का लगाउनु अघि त्यसको EIA, right of way, जग्गा प्राप्ति लगायतका यावत समस्याहरू समाधान गरेर मात्र ठेक्का व्यवस्थापन गर भनेर ऐनले व्यवस्था गरेको छ, ऐनले भन्छ। तर व्यवहारमा त्यो ऐनलाई लत्याइन्छ र अहिले पनि यो प्रवृत्ति कायमै छ। अब यसलाई यहाँले कसरी नियन्त्रण गर्नुहुन्छ, यो महसुस गर्नुभएको छ कि छैन यो समस्या यहाँले?
यो मैले महसुस गरेको छु र सार्वजनिक खरिद ऐनले औँल्याएका विषयहरू त्यसलाई फलो गर्नुपर्छ, तर फलो गरिरहेको छैन। तर कतिपय कुराहरू के छ भने सार्वजनिक खरिद ऐनले पनि केही कुराहरू अलिकति खुकुलो छोडिदिएको छ, अनि नियमावली बनाएर गर भनेको छ होइन। अनि नियमावली चाहिँ के रहेछ भने अलिकति अप्ठ्यारो पऱ्यो भनेदेखि चाप बढ्न थाल्छ, निर्माण व्यवसायीहरूको चाप बढ्छ, चाप बढिसकेपछि अब सरकारले त्यो चाप थेग्न सक्दैन, तल काम पनि भइरहेको हुँदैन, त्यसले गर्दा काम होला भनेर फेरि सरकारले त्यसलाई चेन्ज गर्छ अथवा संशोधन गर्छ।
संशोधन गरिहाल्ने।
अनि यो ढङ्गले गइरहेको अवस्था रहेछ। कैयौँ कुराहरू चाहिँ सार्वजनिक खरिद ऐनमा पनि समस्याहरू छन्, ती समस्याहरूलाई पनि समाधान गर्नुपर्छ। त्यो ऐनका कतिपय प्रावधानको कारणले गर्दाखेरि पनि विकास निर्माणका कामहरूमा समस्या बनाएको अवस्था छ, त्यसको बारेमा छुट्टै चर्चा गरौँला हामी होइन। र अहिले मैले खालि यति मात्रै भनेको कि सार्वजनिक खरिद ऐनले औँल्याएका कुराहरू, नियमावलीले औँल्याएका कुराहरूलाई हामीले फलो गर्नुपर्छ र त्यो फलो नगर्दाखेरि पनि समस्याहरू उत्पन्न भएका छन्, त्यसलाई समाधान गर्नतिर हामी लागेका छौँ अहिले।
जस्तो अहिले राष्ट्रिय राजमार्गहरू जसरी बहुवर्षीय ठेक्का लगाएर यहाँहरूले निर्माण गरिरहनु भएको छ, त्यसको अवधि कति जाने भन्ने अन्यौलै छ, त्यसमा स्पष्टता छैन।
यसमा यस्तो छ,
अब उदाहरणको लागि एउटा यहाँले नारायणगढ बुटवल सडक खण्डकै हालत भने मात्र पुग्छ,
त्यसको म अलिकति छुट्टै चर्चा गरौँला। र यो पूर्व पश्चिमका राजमार्गहरू चारवटा राजमार्गहरू छन् हाम्रा, निश्चित रूपले त्यसको कहिलेसम्म बनाइसक्ने भन्ने अवधि नतोकेको त होइन,
तर त्यसले काम गरेन, अवधि तोकिए पनि काम गरेन।
तर त्यो अवधिभित्र काम हुने सम्भावना पनि देखिँदैन। जस्तो कि हुलाकी राजमार्ग 84सम्म सक्ने भनेका छौँ हामीले होइन, अरू पनि त्यस्तै 84-85को हामीले चाहिँ हाराहारीमा समय तोकेका छौँ। मध्य पहाडी लोकमार्गको पनि कुरा त्यही छ।
र यो अहिले जुन राजमार्ग छ, मूल राजमार्ग छ, अनि त्यस पछाडि मदन भण्डारी राजमार्ग छ। मदन भण्डारी राजमार्गको पनि लगभग 83-84 नै हो होइन। त्यसले गर्दाखेरि यी राजमार्गहरू सम्पन्न हुने सन्दर्भमा अब बजेटको अभावको कारणले गर्दाखेरि समस्या उत्पन्न भइरहेको अवस्था छ।
बजेटको अभाव एउटा छ, ठेकेदारको लापरवाही अथवा निर्माण व्यवसायको लापरवाही कति छ?
यसमा यस्तो छ, निर्माण व्यवसायहरूको लापरवाहीलाई पनि एउटा वेटेज दिन सकिन्छ होइन, किनभने कैयौँ आयोजनाहरू निर्माण व्यवसायहरूको लापरवाहीको कारणले नै भएका छन्। तर कुरा के रहेछ भने म चाहिँ उहाँहरूलाई मात्रै पनि दोष दिने पक्षमा छैन। किन छैन भने कतिपय कुराहरू बिजुलीको पोल उठाइदिँदैन समयमा, कतिपय रुखहरू चाहिँ रुखले चाहिँ डिस्टर्ब गरिरहेको हुन्छ होइन। रुख काट्ने कुरा अर्कै छ, फेरि वन ऐनको विषय अर्कै छ, त्यसले पनि डिस्टर्ब गरिरहेको हुन्छ। अनि EIA गर्दाखेरि का समस्याहरू छन् होइन।
त्यसै कारण राइट अफ वे क्लियर नगरिकन ठेक्का नलगाऊ भनेर जुन ऐनले भनेको छ नि, त्यो व्यवहारमा ठ्याक्कै लागू गर्ने भनेदेखि यी समस्या त दोहोरिँदैनन् नि।
यी समस्याले हजुर यस्तो भयो, के भयो भने हामीले नै बनाएको हो त्यो कानुन है। जस्तो वन ऐनलाई पछ्याउने हो भने नि कुनै पनि आयोजना अगाडि बढ्नै सक्दैनन् क्या। त्यसले गर्दाखेरि यो वन ऐनका कुराहरूलाई लागू गर्ने कुरामा पनि गर्दै गरौँला, काम पनि अगाडि बढाउँ भनेर अगाडि बढाइएको कुराहरू छ। मैले खालि के मात्रै भनेको भने नि, विकास निर्माणका कामहरू गर्ने हो भनेदेखि चाहिँ ती धेरैवटा जुन कानुनहरू छन् त्यसलाई एकमुष्ट रूपमा जस्तो एउटा प्रायोरिटी तोक्नु पऱ्यो कि, जस्तो त्यसमा ती कानुनमा पनि के हुनु पऱ्यो भने राष्ट्रिय महत्त्वका आयोजनाहरू र राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय महत्त्वका आयोजनाहरू र राष्ट्रिय गौरवका आयोजनाहरू छन् र प्राथमिकता प्राप्त आयोजनाहरू छन्। हाम्रो यस्तो यसरी क्राइटेरिया छुट्याइएको छ। अनि राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूलाई चाहिँ ती कानुनमा पनि, ती कानुनले पनि छिटै निकास दिनुपर्ने गरी त्यहाँ निकाल्नु पर्यो प्रावधान। त्यो नभएको कारणले गर्दा आम रूपमा सामान्य जुन बाटाघाटाहरू जुन बन्छन् गाउँका, त्यसको प्रावधान र यिनीहरूको प्रावधान एउटै राख्दाखेरि यो समस्या उत्पन्न भएको छ।
त्यसलाई यहाँले कानुनी रूपमै सम्बोधन गर्नुपर्ने अवस्था देखियो।
कानुनी रूपमा नै हामीले सम्बोधन गर्नुपर्ने भएको छ, त्यसमा छलफल सुरु भएको छ।
अब अन्त्यमा मन्त्रीज्यू, खास गरी अहिले यति बेला राजधानीका सडक हेर्दाखेरि सुधार भएका छन्, खाल्टाखुल्टीहरू पुरिएका छन्, हरियाली छ, सडकको अवस्था अत्यन्त राम्रो छ भनेर पनि धेरैले भन्ने गरेका छन्। तर राजधानीको मात्र सुधार भएर भन्दा पनि देशका विभिन्न ठाउँका राजमार्गहरूको अवस्था खाल्टाखुल्टी यहाँले भने जस्तै बाढी पहिरोको चपेटामा परेका कारण धेरै बिग्रिएका छन्, भत्किएका छन्। राजधानीमा जसरी तत्काल खाल्टा पऱ्यो भने तुरुन्तै 24 घन्टाभित्र पूर्ण यहाँले जुन सिस्टम बनाउनु भएको छ, त्यसै गरी राष्ट्रिय राजमार्गमा पनि त्यो सिस्टम लागू गर्न किन सकिँदैन? कि त्यहाँ पठाउने डी जुन नेतृत्व गर्ने यहाँले कर्मचारी खटाउनुहुन्छ उसको क्षमतामा पनि भर पर्दो रहेछ कि यहाँलाई कस्तो अनुभव लाग्छ अहिले यो राजधानीका बाटाहरूसित अलिकति तुलना गर्दा?
ल, यहाँलाई धन्यवाद छ, किनभने राजधानीको बाटोको सन्दर्भमा मलाई पनि फिडब्याक आइरहेको थियो, यहाँले पनि आज भन्नुभयो, यसको लागि धन्यवाद छ। सही मिडियाले पनि सही मूल्याङ्कन गरिदिनु पर्यो भन्ने कुरा मेरो हो होइन। अब यो खाल्डाखुल्डी रहित बनाउने देशव्यापी रूपमा भन्ने जहाँसम्म कुरा छ नि, यसको दुईवटा कुरा रहेछ। मैले यहाँ मन्त्रालयमा आइकन बुझेको विषय हो होइन। एउटा भनेको चाहिँ हाम्रो चालु राजमार्गहरूको कुरा, चालु राजमार्गहरूलाई खाल्डाखुल्डी रहित बनाउने भनेको हाम्रो जिम्मेवारी हुन्छ, त्यो हामीले नै ठेक्का लगाएर गर्छौँ र त्यसमा चाहिँ हामी साउनमा त्यो ठेक्का लगाइसक्छौँ क्या। साउनमा चाहिँ हामी त्यो ठेक्का लगाइसकेको अवस्था हुन्छ र साउनको अन्तिमदेखि अथवा भदौदेखि त कामै सुरु गर्ने गरी हामी गर्ने गरेका छौँ। एउटा अर्को भनेको चालु आयोजनाहरूको जुन बनिरहेका आयोजनाहरू चाहिँ त्यही निर्माण कम्पनीको हुँदो रहेछ, किनभने बाटो त स्मुथ बनाउनु पर्यो, बनाउँदै जाँदाखेरि चाहिँ ठुल्ठुला खाल्डा खुल्डी छन् होइन, जनताहरूले चाहिँ आवागमन गर्दाखेरि सवारीहरू लिएर हिँड्दाखेरि चाहिँ दुःख पाउनु भएन। त्यसले गर्दा के छ भने उहाँहरूकै प्रावधान, उहाँहरूले नै गर्नुपर्ने प्रावधान हुन्छ। उहाँहरूले नै गर्नुपर्ने कुरामा कैयौँ निर्माण व्यवसायहरूले गरिदिनुहुन्न र हामीले उहाँहरूलाई पनि तपाईँहरू तुरुन्तै गर्नुहोस् भनेर यो बर्खा अगाडि नै हामीले उहाँहरूलाई एलर्ट गरेको र कतिपय ठाउँहरूमा उहाँहरूले गरेको थियो। जस्तो यो नागढुङ्गा मुगलिन सडक भन्नुहुन्छ भने मलाई यहाँले अघि भने जस्तै मलाई पोजिटिभ रेस्पोन्स आइसकेको थियो क्या, तपाईँहरूले राम्रो बनाउनु भयो यहाँ भनेर, तर अब पछि बाढीको कारणले गर्दा त्यो सम्भव भएन। यसले गर्दा कैयौँ बाटाहरू चाहिँ जुन बाटाहरू छन् ती बाटाहरू चाहिँ जुन निर्माण कम्पनीले काम गरिरहेको छ उसैले खाल्डाखुल्ली रहित बनाउनु पर्ने अथवा स्मुथ बनाउनु पर्ने, बनाउँदै जाने बाटोहरू पिच गर्दै जाने र पिच नभएको ठाउँमा चाहिँ उसले समथर बनाउनु पर्ने, राम्रो बनाउनु पर्ने जिम्मेवारी उसैको भएको हुँदाखेरि हामीले उनीहरूलाई चाहिँ खबरदारी गर्ने गरेका छौँ।
तर उनीहरूलाई त्यो काम गर्न बाध्य बनाउने मेकानिजम बनाउनु पर्ने अवस्था देखियो नि त,
होइन, छ हामीसँग त्यस्तो मेकानिजम नभएको होइन, हामीसँग छ।
तर त्यसले राम्ररी काम गर्न सकेन।
सम्बन्धित आयोजना प्रमुखहरूले गर्ने काम हो त्यो, होइन। आयोजना प्रमुखहरूका पनि फेरि उपप्रमुखहरू हुनुहुन्छ, उहाँहरू सबैले जहाँ जहाँ जिम्मा लिनुभएको छ उहाँहरूले चाहिँ खाल्डा पुर्ने बित्तिकै अथवा खाल्डा हुने बित्तिकै त्यसलाई पुरेर त्यसलाई सहज बनाउने, आवागमनलाई सहज बनाउने काम गर्नुपर्ने हुन्छ।
हवस् त मन्त्रीज्यू, यहाँ आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री देबेन्द्र दाहालसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।